करप्सनमा गए अनि किन देशले मुहार फेरेन भन्ने कुरो मेरो चाहिँ है। जस्तो देश बनाउनको लागि एउटा कुरो नि उयो भनौँ न, आफ्नो इच्छा र चाहनालाई खुट्टा मुनि दबाए देश गरिब दुखीले खुसीको आँसु फेर्छ नि, फेर्छ कि फेर्दैन?
मैले त्यही त हो, यही कुरा मैले भन्न खोजेको दाइ। जस्तो हामीले 10 वर्ष जनयुद्ध लडाइँ खेलेर आयौँ, राइट, सबैजनाले। तर त्यो जनयुद्ध लडाइँ खेलेर आइसकेपछि हामी आफै मेहनत गर्नु पर्यो क्या। सबै कुरामा एक एक मान्छेले मेहनत गर्यो भने जब देश बन्ने हो नि त। तपाईँको सरकारलाई खबरदारी दिनुपर्ने, सरकारलाई सिस्टमलाई खबरदारी दिनु कसले भन्दाखेरि त हामी जस्तै जनताले हो नि त। हामी जनताले नै आफैले बाटो बिगाएपछि त कसरी हुन्छ र?
तर
हुँदैन नि कहिले पनि।
त्यो कुरा ए तपाईँको पनि अब त्यस्तै कुरा होला। मेरो कुरा चाहिँ सुन्नुहोस्, सरकार किन उभिए त भन्दाखेरि 3 करोडको मान्छेको ढाल भएर उभिनुपर्छ है भाइ।
अनि
विकास भनेको त उसको काम हो, सेलेरी लिएपछि विकास भनेको त उसले काम गर्नु पर्यो। तर सरकार किन उभिन्छन् भन्दाखेरि 3 करोड मान्छेको ढाल कसरी खान पाए कि पाएन जनताले हङकङ युकेतिर है, हेर्नु है, तपाईँलाई थाहा होला, खाए कि खाएन त्यसले त्यो नानीको स्कुल पढाइ गएको छ कि छैन, स्कुलबाट आउँछ चिठी, त्यो त अनि नानीले किन स्कुल पठाएन तैँले, किन फ्री छ सबै कुरो, फेसिलिटी छ। अनि सरकार भएर चाहिँ किन उभियो त त्यहाँ ढाल भएर भन्दाखेरि बाहिरको अङ्गरक्षक पनि अङ्गरक्षक मात्र होइन, सरकार भनेको आन्द्रा भुँडी मिट मुटु कलेजो ब्रान्ड अल एभ्रिथिङको चाहिँ भनौँ न के भने ढाल भएर उभिएको हुनुपर्छ। अनि त्यसले देशले मुहार फेर्छ क्या नेताहरूले। त्यसो गरेर हाम्रो नेताहरूले आइडब्लुसी लगाएको छ, पेट्रो फिलिप, रोलेक्स, 100वटा घडेरी, ब्याङ्क ब्यालेन्स हो कि होइन भाइ? तपाईँले देख्नु भएको छ नि। अनि भएन स्विजरल्यान्डमा पैसा त्यो निकाल्नु म जेनजी 5को प्रधानमन्त्री म आउँदैछु, बुझ्नुभयो नि।
हो, त्यो त छ। हो, यही कुरा मैले भनेको दाइ हो, यही कुरा चाहिँ त्यो होइन क्या।
छान्ने यिनीहरू हुन्, हजुर हजुर, छान्ने यिनीहरू नेताहरू यिनीहरू हो, यिनीहरूको पनि गलत छ।
हामी जनता चित्त किनभने चुनावमा तपाईँले चुनाव आउने बित्तिकै तपाईँ मासु र भातमा बिग्रिनुहुन्छ, बिक्नुहुन्छ, अनि त्यसपछि के हुन्छ?
ठिक्कै
हुने त त्यही हो नि। Let's go double tap है साथीहरू, लास्ट म्याच है। त्यो कारणले गर्दाखेरि हो क्या।
लास्ट म्याच ल होइन अमित भाइ, मैले नराम्रो भनिनँ नि। अनि तपाईँले मलाई कतिको सब
होइन होइन दाइ, होइन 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 दाइ, नराम्रो नराम्रो यताउति भन्दा पनि कस्तो हुन्छ भने तपाईँ पनि विदेशमा बस्नु भएको छ, तपाईँले पनि धेरै कुराहरू देख्नु भएको छ। युके कस्तो ठाउँ के हो, त्यहाँको विकसित ठाउँमा कसरी सिस्टममा चल्छ। हाम्रो युकेमा तपाईँको एउटा लाइन इक्जाम्पल म एउटै मात्र कुरा गर्छु। हामी सर्वसाधारण मान्छेहरू लाइनमा बस्दाखेरि गाडीबाट कहिले पनि ओभरट्याक गर्दैनौँ, एउटा लाइनमा क्युमै बसिरहन्छौँ। तर हाम्रो नेपालमा 5 मिनट तपाईँको त्यो क्युमा बस्न चाहँदैन क्या, जबरजस्ती अगाडि लगेर हुन्छ हुन्छ उसले। भनेको मतलब हामी जनतामा आफैमा चेतना छैन क्या दाइ। त्यसले गर्दाखेरि चाहिँ बिग्रिया हो, आफै चेन्ज हुनु पर्यो नि दाइ, त्यसले गर्दाखेरि बिग्रेको।
त्यो पनि राइट हो, जनता पनि अब त्यो किन एउटा भाइ हजुर बोले पनि त्यो किन भएन भन्दा सरकारले सिकाएको छैन नि त, सिकाउन पर्यो नि।
सिकाउनु चाहिँ सिकाएको दाइ। अर्को कुरो म तपाईँलाई पोइन्टको कुरा भन्छु। मेरो साथी टिचर हुनुहुन्छ, कलेजमा एउटा बच्चा हुँदो रहेछ, आजभोलि एकजना मात्रै छोरछोरी पाउने। उसले आफ्नो बच्चालाई त्यो टिचरले गाली गरेर त राम्रोसँग पढ यताउति भन्यो भने उसले गएर बाआमासँग रुन्छ त्यो बच्चा। बाआमाले के गर्छ थाहा छ तपाईँको? त्यो बच्चालाई थपक्क त्यो स्कुलबाट निकालेर अर्को स्कुलमा भर्ना गर्छ। त्यो उसले भन्दैन त खराब भएछ, तेरो टिचरले पढाएको ठिक हो भन्दैन। उसले आफ्नो छोरछोरीलाई राइट लगेर उता लान्छ। अनि त्यो स्कुलको टिचरले के गर्छ थाहा छ? त्यसपछि छोडिदियो, जे होस् होस् भनेर उसले केही पनि गाली गर्दैन, केही पनि गर्दैन। त्यो भनेको मतलब चाहिँ हामीहरू नै बिग्रिया हो क्या दाइ। सिस्टमलाई खराब गर्ने हामीहरू नै छ।
ल एउटा कुरा हजुरलाई सिस्टम, मेरो पनि सिस्टमै छ।
हो,
सिस्टम कसरी हुन्छ भन्दाखेरि तपाईँको हाम्रो स्कुल हाम्रो नेपालमा नि भाइ एउटा कुरो म सिधै भनिदिन्छु है, नानीहरू जब हाम्रो नानीहरू पढ्छन् नि, स्कुल जान्छन् नि, एकैचोटि क ख 4 कक्षा 5 कक्षाबाट थियो हाम्रोबाट त इङ्ग्लिस है, तपाईँलाई ढाँटेको होइन, अहिले कस्तो छ मलाई थाहा छैन।
5 कक्षाबाट, 5 कक्षाबाट हो। अहिले त सानो बच्चादेखि नै हो।
अनि तपाईँको के छ भन्दा सेकेन्ड कुरो, सरले यहाँ स्कुलबाट नानी स्कुल पठाउँछ नि, त्यसले एउटा नानीलाई के सिकाउँछ?
Thank you. अँ
यहाँ यस्तै जङ्गली नानीहरू सबै आएको छन् है भाइ, तथा नाम लेख्ने।
अँ अँ
त्यसले के त्यो सरले स्कुल गएको छैन, अब नानीलाई पहिला जानु पऱ्यो नि त लर्निङ त। एउटा गेम लाउनु न, एउटा सानो कुरा गर्दा के अनि तपाईँ जानु होला।
अँ हुन्छ हुन्छ,
अनि एउटा युरोपतिर युकेतिर चाहिँ युकेलाई तपाईँलाई थाहा छँदैछ सर्टिफिकेट वर्ल्डमा नम्बर 1 बिक्छ हो कि होइन भाइ?
हजुर, हो हो
सर्टिफिकेटकै समय छ, पढाइ नेपालको भन्दा खतम छ, तर किन भ्यालुमा बिक्छ भन्दाखेरि प्र्याक्टिकल, अब राम्रो देश धनी भए होइन भाइ, त्यो पनि हो, शिक्षित भए, पढाइ त नेपालको जति पनि छैन, तर वर्ल्डमा सर्टिफिकेट 1 नम्बर बिक्छ।
हो हो हो
ती बालक स्कुल जान्छ नि, यहाँ त्यसलाई नानी तपाईँलाई कसैले छुयो भने कसलाई भन्ने भनेर टिचरलाई सिकाउँछ, टिचरले पुलिसलाई अथवा टिचरलाई भन्नु पर्यो, पुलिसलाई गर्छ। सेक्सुअल हेरेसमेन्टहरू गरिदिन्छन् टिचरहरूले नानीहरूलाई, बाबुहरूलाई। अनि नानी अरूको बारेमा कुरा गर्न हुन 6 महिना त यही ट्रेनिङ दिएको हुन्छ। अनि नानी यसरी बुलिङ गर्नु हुँदैन, जिस्काउनु हुँदैन, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने अथवा त्यस्तो नेपालमा सिकाउँछ र भाइ त्यो छैन नि, आफै भन्नुहोस् न।
यहाँ छ अहिले दाइ, त्यो सिस्टम छ अहिले नेपालमा छ,
अनि यहाँ आएर दुनियाँभर लेखेको छन्
अहिले नेपालमा छ दाइ त्यो। अब उहाँहरूको के हो त्यो थाहा भएन, तर नेपालमा अहिले तपाईँको यो हरेक सिस्टम छ दाइ।
हो। अनि एउटा सिस्टम के छ त नेपालमा भन्दाखेरि, अनि त्यो गरिबको छोरालाई जाउलाखेलमा उभिएको छ एउटा, अनि ट्राफिक देख्नुभएको छ नि यता र यता, किन दुःख दिएको ना त्यसरी जनतालाई सरकारले?
तर हामीहरू नै
त्यो मिटर सिस्टमले राख्दै हरियो लाइट ब्ल्याक ब्ल्याक बल्ने सकियो त होइन? हो कि एउटा कुरो।
हो त्यो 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 पल्याक पल्याक बल्ने लाइट हामी जस्तै मूर्खले गएर फुटाउँछौँ नि त दाइ, अनि के गर्ने त? एउटा भनाइ छ क्या दाइ, माटोको भाँडोलाई काठको मुङ्ग्रै चाहिन्छ क्या, नत्र त्यो बदलिँदैन क्या दाइ। त्यही भएको हो क्या।
म त अमृत भाइलाई कस्तो लाग्छ, म प्रधानमन्त्री हुन सक्छ कि सक्दिनँ होला? मेरो क्यापेसिटीहरू एभाइलेबलहरू कस्तो लाग्छ हजुरलाई?
सकिन्छ नि दाइ, किन नसकिने दाइ? त्यो नसकिने भन्ने कुरै छैन नि, जो पनि सक्छ दाइ, तपाईँ पनि सक्नुहुन्छ, राइट क्यान्डिडेट हुनुहुन्छ।
हजुर, हाम्रो चाहिँ अलिकति नेताहरू कस्तो भइदियो र नि, संसारमा सबैभन्दा तपाईँको घुसपेस नै यो करप्सन गर्ने नेताहरू छ भाइ, यति धनी छ नि यो शेरबहादुर देउपा अनि यो खुमबहादुर खड्काहरू हजुरले सुन्नुभएको थियो कि थिएन? सानो थियो खसेर गयो खुमबहादुर,
उहाँ त खुमबहादुर खड्का त तपाईँको, खुमबहादुर खड्काको त तपाईँको के अरे तपाईँको सर्वस्व भएर भ्रष्टाचार लागेर उहाँको सबै सिद्धियो नि।
सिद्धाए सिद्धाए नै
भ्रष्टाचार लागेर त्यत्रो तपाईँको ऊ परे होइन त, सबै सरकारीकरण भएको होइन त उहाँको त।
भएन भोलि। अब झन् सिद्धाउनु पर्छ। कहिलेदेखि प्रधानमन्त्री भइस् the first and end, मेरो केटाहरू जान्छ सबै ल्यापटप लिएर, ल्यापटप लिएर जान्छ भाइ, म छोड्दिनँ। 40 वर्ष बासी भात खुवाएको छ एउटा कुरो अमृत भाइ, अनि मेरो देशमा पसिना बगाउनु पाएको छुइनँ नि, यसमा सर्वस्व अदालतमा गएर निवेदन काँचो कागजमा पहाडी कागजमा लिएर मुद्दा जाहेर गर्छु म, बुझ्नुभयो नि?
उहाँको नेटवर्क।
छोड्दिनँ।
हजुर हजुर
किन एउटा कुरा अमृत भाइ, एउटा कुरा, हाम्रो देशमा चाहिँ किन 40,000 50,000 सेलेरी दिन सकेन?
हजुर।
यो युकेले किन हामी जस्तो अनपढ 5 लाख 6 लाख सेलेरी दिएको छन्, हाम्रोमा किन 1 लाख रुपियाँ सेलेरी भएको छैनन्? ल भन्नुहोस् तपाईँ, किन कल कारखाना हुलाएनन्? किन फ्याक्ट्री उद्योग धन्दाहरू उडाएनन् सरकारले? हो कि होइन भन्नुहोस् है।
अब यो चाहिँ तपाईँको आजभन्दा 25 वर्ष अगाडि चाहिँ कल कारखाना पनि थियो, फ्याक्ट्री पनि थियो, सबै थियो। तपाईँहरू हामीहरूले नै जनआन्दोलनमा सबै उडाएका हौँ, हो कि होइन भन्नु त? सबै ध्वस्त बनाएका हौँ। त्यसलाई फेरि रि चाहिँ नगरेको हो, रि नगरेको हो, त्यसलाई फेरि राम्रोसँग।
कसरी गर्छ जनता पनि त्यस्तै छ, मुद्दा लगाइदिने, कुटिदिने, पिटिदिने।
अनि अहिले पनि अर्को कुरा म भनिदिन्छु दाइ। अहिले पहिला पहिला एउटा जिन्सको प्यान्ट किन्नको लागि तपाईँ हङकङ जानु पर्थ्यो, नेपालमा थिएन, पाउँदैन थियो।
नअर्दिन।
तपाईँलाई मान्छेले भाडा तिरेर लिएर जान्थे, नाङ्गै बनाएर यहाँबाट लिएर जान्थे हङकङ। हङकङमा 5 जोर 6 जोर लुगा लगाएर लिएर आउँथे, काठमाडौँ ल्याउँथे, एयरपोर्टमा ल्याएपछि फुकालेर त्यसरी बेच्ने चलन थियो। तर अहिले हरेक नेपालमा बन्छ, हरेक सामानहरू बन्छ, हरेक फ्याक्ट्री छ। तर के छ भने हामी नेपाली काम गर्न चाहँदैनौँ क्या, यहाँ काम गर्नै चाहँदैनौँ, त्यही भएर।
तपाईँले सही भन्नुभयो। यस्तो अब यिनीहरू काम गर्न चाहँदैन, बिहानै उठ्यो पुतली केटाले केटीले जुसीले, हेर्नुहोस् त। यिनीहरू बाटो नि।
नमस्ते नमस्ते।
अब युएसए क्यानाडाले तपाईँको काम कुरा सकेर होइन रेस गर्छन्, हाम्रो बिहानदेखि नै छ, हो कि होइन अमृत भाइ? यिनीहरू यही फटाहरू, फटा पनि फटा हुनु।
हो, त्यस्तो हो नि त दाइ। अर्को कुरो चाहिँ कस्तो छ भने विदेशमा चाहिँ तपाईँ काम भनेपछि एकदमै कामलाई चाहिँ एकदमै जोड दिनुहुन्छ, तर नेपालमा एउटा डोजर चलिरहेछ भने हामी त्यहाँ दिनभरि बरु त्यो काममा नजाउँ, त्यो डोजरलाई हेरेर बस्ने हाम्रो त्यतिसम्म क्यापेसिटी छ क्या, हामी हेरेर बस्छौँ आनन्दसँग।
ए काम।
अनि कहाँबाट उँभो लागिन्छ त? त्यो हो नि दाइ।
तर भाइ हजुरलाई म के भन्नु,
त्यही भएर एनिवे दाइ धेरै खुसी लाग्यो दाइ, कुरा गरियो होइन दाइ, पछि पछि फेरि गएर कुरा गर्ला है त।
ल ल भाइ अमृत भाइ, thank you very much, big respect.
ल ल हुन्छ, हस् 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 हस्।
खेल्नु ल ल, सी टेक केयर भाइ, ह्याप्पी दिवाली, ह्याप्पी दिवाली। होइन अमृत भाइको कुरा मलाई ठिक लागेन, के भन्दा उसलाई नराम्रो छ भन्दिनँ।
सबै जान्छन् खाडीहरू, बाध्यताले जान्छन्। अब त्यही खाडीमा जानेले गिफ हानिरहेको छ उहाँलाई, झ्याम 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 झ्याम, साइला छैन, सुक्खा राम छ ल।
नेपालमा के काम दिएको छ हौ बस्ने खालको, त्यो चाहिँ पनि भन्नु नि।
अन्त त्यस्तो उसले त्यस्तो कुरा गरे। अब मैले चाहिँ भनेको कहिले बनेको छ त्यो महल त छैन, छ र छैन। किन अब अक्षते आयो यस्तो लिएर के ज्वाइँ हो कि अक्षते होइन? रिसायो अक्षते, हेर न ल।
ल।
बाजे
यो ज्वाइँले पाल्दैन ए अक्षते। त्यो भाइ ठिक ठिक ठिकै हो, तर चलाक छ, चालु नम्बर 1। हेर्नुहोस् टिल्लु टिल्लु बाबा।
बाजे बाजे, टुल्लु बेबी, टुल्लु बेबी खतरा डान्स गर्दछ, थाहा छ किन तँलाई?
त डान्सर हो।
होइन, त्यस्तो त खतरा होइन, कहाँ हुनु त्यस्तो त होइन गाइज, हो र?
टिल्लुले बिनी आयो, ओ बिनी आएको छ, उता जाँदा भेना भन्दिनँ भन्छ। बिनी आएको छ, भाउजू भन भन् लगाऊ। बिनी उता लेख भन्दिनँ भन्छ, बिनीले लेख्छ बिनी आएको छ, उता लेख भन्दिनँ। ए आछाम र बाजुरी, आछाम सोची बाजुरी फटी।
माया देखाम, माया देखाम गाइज, thank you.
ऊ भाउजू भन, ऊ हेर यहाँ उता लेख, उता मान्दिनँ भन्दिनँ भन्छ, उता गएर लेख भाउजू भन भन भाउजू। ऊ साली आयो त्यता बिनी, हेर्नुहोस्।
नाइ दिदी, म बाजे भन्ने हो।
परिजा ओ भाउजू बे, ओ साली भन, साली, मेरी साली, मेरो साला साली कता गए ती बाख्रा चराउने, यहाँ ल्याऊ।
नाइ कि दिदी, म बाजे भन्ने हो।
उतै गएर भने भाउजू भन भनेको चाहिँ बिनीले हो। भन न तिमीले कसरी दिदीलाई त्यसो कुरा काट्ने, तिमी फटी हो, त्यस्तो
माया देखाम है, let's go guys.
हँ?
कुरा नगर। एक खेप त्यसो भए यसो भन न त अचेती, एक खेप भेना एक खेप बाजे, एक खेप भेना एक खेप बाजे है।
हँ?
सबले माया देखाम, माया देखाम guys, come on guys, let's go.
उतै गएर पनि भनिदिए बिनीले, देखि बाजे
मैले तमीलाई दिदी भन्दा अगाडि चिनेको मैले बाजे बाजे भनेको मैले डे वानबाटै।
Share guys, share, share guys.
पर्दैन पर्दैन, एक खेप बाजे एक खेप भेनाजु, एक खेप बिनीले भनेपछि भेनाजु भन्नु, मलाई भनेको मान्दिनँ। बिनी आइसकेपछि हेर्नुहोस् न।
सुगर ड्याडी हो नि त, भन्नु नि सुगर ड्याडी हो।
होइन त्यसो भन्नु न, नातिनीहरू सिस्टममा आउँछ नि त खेलकुरा देश।
त्यो नातिनी हो, कुन चाहिँ एङ्गलबाट नातिनी?
ऊ नातिनी भन्नु भन्छ न, यो केटा बिहा गरेको छैनौ नि, होइन गर्छौ यो अचेत तिमीलाई ए भनेको
ताल बे यो त गरिदिइहाल्छु नि, राम्रो छ,
यो केटा लिम्बू केटा
ए
ए यो
नमस्ते।
नमस्ते नमस्ते।
कस्तो राम्रो छ छेत्री,
राम्रै छ नि।
तिम्रो आँखै बुचिसकेको छ घन्टा जस्तो भएको, यस्तो आँखा यत्रो तिम्रो हेर न आँखा, ऊ आँखै लिम्छ लिम्बूको आँखा।
मलाई आउँदैन नि त चलाउनु। अँ ए हो रहेछ, कहाँबाट हो? यहीँ युकेमै छ।
अलिक आँखा ठुलो बनाउनु हामी जस्तो यसरी हेर न, मेरो यो राई भन्दा लिम्बूको सानो हो आँखा, च्याट हेर त
गाइज सबले माया देखाम गाइज,
त्यो उल्लु होइन नि त म, अनि मिक्लाने होइन नि त, मिक्लाने भन्छ क्या त्यस्तो आँखालाई।
उल्लु होइन। ओ भतिज लगाइदिउँ न गेट लाएर।
ठ्याक म त लाउँदिनँ, गेट लाग्ने
अचेतेको बेता मेरै हातले हुन्छ, बिनी र म हुन्छु टिकट लगाउने दिदी बिहान, तिमी त्यहाँ चाहिँ ल्याङ ल्याङ नगर, सिस्टममा आऊ।
सबले माया देखाम है गाइज, कमान गाइज। ट्यापिङको बढ्छ गाइज, let's go.
ट्याप गर है, Tap tap सबजना साथीहरूले,
गोली खाएर मर्नु, भुँडी कालो बनाइसकेको छ यार सिस्टममा।
साथीहरू ट्याप ट्याप गर है, सबजना साथीहरूले ट्याप ट्याप गर।
माया देखाम, माया देखाम गाइज,
छैन यो माला आयो होइन, माला आज आयो नि, आयो होइन, यहाँ
मलाई त आयो भने त पैसा बेगरै आयो, पैसा केबाट काट्छ अब?
कसम
अनि खोइ त काटेको छैन अहिलेसम्म।
गाइज, माया देखाम, माया देखाम गाइज, कमान
साथीहरू सबजना साथीहरूले प्लिज साथीहरू,
होला नि त बिस्तारो, पेपरमा पैसा स्याट्टै यता हुन्छ,
गाइज, माया देखाम, माया देखाम गाइज, कमान।
पेपालको छ त्यो पेपालमा यी गिफ्ट हाले काटेको तिनीहरूले तिर्दिहाल्छ नि।
त्यो त त्यही हो नि।
तरिका फ्रीमै।
हो र
यो जानु नि हो, यो मान्छे कस्तो यार बसेको अहिलेसम्म नगएको, यो गएको छैन अझै।
किन?
यो गएपछि म लक गर्छु नि त, 6:30मा हिँड्छ नि त यो।
साथीहरू सबजना साथीहरूले ट्याप ट्याप गर्नु त, सबजना साथीहरूले गो साथीहरू एभ्रीबडी सबजना साथीहरूले, साथीहरू सबजनाले साथीहरू
माया देखाम, माया देखाम गाइज। ल
ओ मार्क, ओ Mark, Mark, can I go?
सबजना।
You, I can I lock the gate please?
ल अल टोटल टिमहरूले माया देखाइदिउँ है गाइज, let's go.
Binita मेरो मायालुको संसार हो।
सबले माया देखाम, माया देखाम गाइज, thank you guys.
ओ डान्सर भाइ, ओ Dancer भाइ, मलाई फलो गर्नु त हजुरले।
डान्सर भाइ
मिस्टर राजा welcome, Raja welcome.
नाच्नु लगाउन यो भाइलाई पनि ओठ च्याप्ला बनाएर राख्छ, जिब्रो फित्तै निकालेर म फटा रहेछ यो मान्छे। ओ टुल्लु, ओ टुल्लो बुढा नाच न भाइ, नाच न डान्सर अरे। भेट्यो भने यसले पनि बिहा गर्छ क्या, जिब्रो निकालेको निकालै गर्छ। हेर्नुहोस् त फटाएर रहेछ मान्छे। टिल्लु ओइ अच्छा त्यही उसलाई यो टुल्लुलाई अगाडि चिनेको कि मलाई?
तमलाई।
मलाई अरे राम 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 अगाडि ऊ तमलाई। अस्ति नुहाइ नि अक्षतेले, नुहाइ नि अक्षते, नुहाइ सालीले।
दाजु ल त ल अहिले बाई बाई।
ल भाइ नुहाइ सावर गराइदिएको। ओ टिलु भाइ नाच न हौ। भाइ यो पनि झिङ्गे झिङ्गे टाइपको रहेछ केटो। यसले भेट्यो भने भुँडी पकाउँछ है टिलुले सिस्टममा। टिलु टिलु रन्डी अरे टिलु।